भन्सार जुन हाम्रो व्यवस्था छ त्यो चाहिँ हामीलाई पनि लागिरहेछ अझ व्यवस्थित हुनुपर्ने हो, अझ ट्रान्सपेरेन्ट हुनुपर्ने हो र जसले जिम्मेवारी लिइराखेका छन् तिनीहरू थप जिम्मेवार हुनुपर्यो, एकाउन्टेबल, मोर एकाउन्टेबल हुनुपर्यो। र हाम्रो विद्यमान ऐनमा त्यो एकाउन्टेबल हुने कस्टमा, ट्रान्सपेरेन्ट हुने कस्टमा र व्यवस्थित हुने कस्टमा अझ सुधार गर्ने आवश्यकता छ भनेर निर्क्योल गरेर यो प्रस्ताव आयो। अर्थ मन्त्रालय हुँदै सरकारले संसदमा प्रस्ताव ल्याएर हामी आज छलफल गर्दैछौँ। त्यसकारण मूल विषय चाहिँ त्यो हो कि र विश्वसनीयताको कुरा गर्दा एकाउन्टेबल भनेकै त्यही हो। त्यसकारण हामीले चाहिँ अब खालि शब्दमाथि शब्द थप्ने कुराले यो पनि हाल्दै भइहाल्छ नि, केही फरक पर्दैन भन्ने कुरा हामीले अनावश्यक शब्दहरू राख्ने होइन यसमा कोही पनि। त्यसले चाहिँ त्यो भावनालाई क्याप्चर गरेको छ कि छैन भनेर त्यो हेर्ने हो र यसले क्याप्चर गर्छ। अर्को अब यहाँ चाहिँ व्यापार वृद्धि गर्ने, आन्तरिक उत्पादन वृद्धि गर्ने भन्ने विषय चाहिँ केले निर्धारण गर्छ भने जुन हामी भन्सार दर निर्धारण गर्छौँ, भन्सार दर जो आयात प्रवर्धन गर्न खोजेका छौँ कि त्यसलाई चाहिँ निरुत्साहित गर्न चाहिँ आन्तरिक उत्पादन प्रवर्धन गर्न खोजेका छौँ।